अब के भन्ने, अब यतिको पढेको मान्छे, अब उहाँको पक्कै पनि घरमा सम्पत्तिहरू, जग्गा जमिनहरू, बुवा आमाहरू त सबै हुनुहुन्छ होइन। अब मान्छेमा एक किसिमको वैराग्य, अब जागिर नपाएर म बैरागी भएँ भन्ने जस्तो उहाँले कुरा गर्नुभएको सुन्दाखेरि अब हाम्रो यो देशको हालतै यस्तो छ होइन। अब देशको हालतै यस्तो छ, मान्छेहरू पढेकै मान्छेहरू नै बढी चाहिँ अझ फ्रस्ट्रेसन भएर आफ्नो पढाइ अनुसारको, आफूले गरेको मेहनत अनुसारको चाहिँ हाम्रो देशमा यो खालको एउटा जागिर नपाएर मान्छेमा चाहिँ यस्तो खालको यो एउटा ऊ आउन खोजेको छ, थालिरहेको धेरै छ। यहाँ पनि हामी कहाँ अब भनेन मैले, अब त्यत्रो पूजा प्रधान मास्टर्स गर्नुभएको उहाँ दिजूले, अब उहाँको हालत त्यस्तो भएको छ। अब उहाँ यत्रो अब अहिले एमएड गर्नुभएको मान्छे भन्नुहुन्छ, अब उहाँ जागिर नपाएर जागिर खाउँला, जागिर खाइसके पछाडि बिहा गरौँला अनि जिन्दगीलाई चाहिँ एउटा आनन्दको जिन्दगी बनाएर जिउँला भन्ने सोच हुँदा हुँदै अब उहाँले जागिर खोज्दा भनेको जागिर नपाउनाले म आफै फ्रस्ट्रेसन भएँ भनेर भन्नुभयो अघि भर्खर।
छोरीको कर्म चलाइदिएको।
छोराछोरीको कर्म चलाइदिएको हो मैले, त्यो चलाउनलाई मलाई जुर्छ क्या, एक किसिमले जुरेको हो त्यो।
अब एउटा मेरो अर्को प्रश्न छ, गम्भीर प्रश्न रहेको छ। केही समय अगाडि जतिखेर अम्बिका दाईको चाहिँ विवाह हुनुभन्दा 2-3 दिन अगाडि तपाईँलाई पनि विवाहको धेरैजनाले प्रपोज गरेका थिए अरे क्या, मैले नै लिएको अन्तर्वार्ता। हिजो आज कहाँ हुनुहुन्छ उहाँहरू जसले चाहिँ तपाईँलाई प्रपोज गर्नुभएको थियो नि, के भयो त कुराकानी हिजो आज?
अब प्रपोज भनेको मान्छेलाई, यतिको मान्छेलाई देखिसके पछाडि प्रपोज नगर्ने त भनौँ न, कोही अब सबैको आफ्नो हुन्छ नि, घरबार पारिवारिक त्यस्तै माहौलबाट भएकाहरू, ओहो यतिको लेडिज भएदेखि भन्ने त कतिलाई लाग्छ नि त। अनि त्यो अनुसारले प्रपोज राख्नु ठुलो कुरा होइन, उहाँले राख्नुभयो, मैले त्यसलाई नर्मल त्यस्तो नराम्रो पनि लिँदिनँ, पोजिटिभले नै हो। धन्यवाद, thank you भन्छु मैले। मेरो त यत्रो संसार बोक्न सक्ने तपाईँलाई हिम्मत छ र आँट छ र म एउटालाई लगेर ला म जाने होइन, मेरो त यत्रो जिम्मा चाहिँ लिएर यहाँ बस्न सक्नुपर्छ, आँट छ भनेपछि उहाँहरू आफै किप क्वाइट हुनुहुन्छ, त्यस्तो चुपचापका साथ नै गर्नुहुन्छ।
आत्तिएर भागिहाल्नुहुन्छ।
त्यही हो, मेरो उत्तरै त्यही पाउनुहुन्छ उहाँहरूले, त्यो पाएपछि सक्यो। त्यस्तैमा नै भइरहेछ, त्यस्तो छैन। अस्ति एउटा मिडियामा त्यही त नि, रिमा दिदी छिटै बिहा गरे हुनुहुन्छ भनेर लगाइदिएर सबै संसारले मैले यही भनिदिएको थिएँ, रिमा दिदी बिहा नगर्ने भनेर जिस्काउँदाखेरि मैले अब बिहा गर्ने भनेर गर्नुपर्छ नि, अब तपाईँको नि लाइफ छ भनेपछि ल कसको आँट छ त यहाँ यति धेरै बुवा आमा, यो सबै बुवा आमाको जिम्मेवारी लिएर बस्छु भन्ने आँट लिएर कोही आउनुभयो भने म पनि नाइ नभनौँला भनिदिएको थिएँ। रिमा दिदी विवाह गर्न तयारी भनेर हेडलाइनमै टिकटकमा हालिदिएर संसारबाट चाहिँ ल रिमाले बिहा गर्ने भयो भनेर भाइरलै भएको थियो त्यो भिडियो।
भनेपछि
तर अहिलेदेखि नै अलिकति अलिकति खुसीको महसुस अलि पलाउन थालेको छ र बिस्तारै अब हजुर बाँच्ने आश बढेको, अलि आत्मविश्वास बढेको, यो सहरमा मेरो पनि कोही छ, अब केही पाउँला केही गरौँला भन्ने अलि आत्मविश्वास बढ्दै गएको छ।
बाँच्ने आश बढेको छ।
अब
दारी चाहिँ किन नकाट्नु भएको?
हजुर त्यस्तै अब हात पनि अलिकति अस्ति बिहानदेखि नै हातमा नि समस्या आयो, त्योभन्दा अगाडि अब पशुपतिमा बसेको मैले आफूलाई नै आफैले आफैलाई नै म वस्त्रहीन जोगी जस्तो घोषित गरेर अब दारी सारी काट्नुभन्दा पनि बसौँ यतै, अब यस्तो अवस्था भइसक्यो, यति अफेली तिरस्कृत भइसके, अब त्यही भएर बसौँ यस्तै।
ए
अब त्यो हिरो सिरो बनेर यताउता बन्नुभन्दा पनि बरु हजुर भनेर म सोचेँ त्यतिखेर।
जोगी बन्ने। अब बन्ने कि नबन्ने जोगी?
अब हेरौँ काम पायो भने यतैबाट मैले काममा राम्रो काम पायो, राम्रो कामतिर सेटल भयो भने त काम गर्ने। खासमा विज्ञहरूको परिभाषा त जीवन अनुभूतिको शास्त्र हो, जिन्दगी नै जीवन हो, जीवनको अर्को नाम नै जिन्दगी हो र जीवन अनुभूतिको शास्त्र हो, अनुभवको शास्त्र हो। र आजसम्म हामीले गरेका सम्पूर्ण अनुभवहरू नै जीवन हो। कुनै दिन दुःख भयो, कुनै दिन सुख भयो, कुनै दिन रमाइलो भयो, राम्रो नराम्रो तितो मिठो सबै नै जीवन हो। तर मेरो लागि सधैँ नराम्रो नराम्रो नै आजसम्म मलाई अनुभूति भयो, नराम्रो नराम्रो नै फिल भयो, त्यही भएर मैले जीवन चाहिँ दुःख नै जीवन हो भनेको मात्रै। तर निष्कर्षमा जीवन सुख र दुःखको मिश्रण नै जीवन हो।
यहाँ बच्चाहरू पनि छन् होइन, जस्तो तपाईँलाई दिउँसो टाइम पास गर्न ओर्न गाह्रो भयो भने बच्चाहरूलाई पढाउँदै गर्दा पनि हुन्छ होइन।
हजुर सकिन्छ, सकिन्छ एकदमै।
बच्चाहरूलाई
म एक क्लास दुई क्लास अब ती कति बनाउन सकिन्छ क्लासहरू बनाएर, अब उमेर अनुसार पनि अलि ठुलो उमेरको एउटा क्लास, अलि सानो उमेरको एउटा क्लास बनाएर पनि एक एक घन्टाको क्लासहरू बनाएर पनि 2-3 घन्टासम्म म अब पाठ्यक्रम अन्तर्गत भने पनि पढाउन सकिने, पाठ्यक्रमै नभए पनि सामान्य अब शिक्षा, अब विविध किसिमका आचरणका अनुशासनका कुराहरू र विविध कुराहरू अब मसँग भएको केही अनुभवहरू।
तपाईँले राम्रो पढाउँदै जानुभयो भने हामी पनि तपाईँसँग पढ्न आउनेछौँ नि फेरि।
हजुर अब राम्रो भन्दा पनि अब बालबालिकाहरूको लागि अब आधारभूत तहसम्मको लागि मेरो अब तल्लो तह भनेको सामान्य हो, तल्लो तह।
यता हेरेर बोल्नु नि, किन तपाईँ उता उता हेरेर बोल्नुहुन्छ?
हजुर अब तल्लो तहमा मैले धेरै मेहनत नगरिकनै सामान्य किसिमको अब पाठ्यक्रम सामान्य यो टपिकमा मैले अब बालबालिकाहरूलाई म सम्झाउँ पढाउँ भनेर मैले सोच्यो भने म खासमा धेरै लामा नोटहरू नभए पनि सामान्य छलफलबाटै म सम्झाएर आमा पढाउन सक्छ, अब बिगाउन सक्छ।
तपाईँको आँखामा पनि समस्या छ कि के हो? ल तपाईँको कुरा लगभग लगभग आइसक्यो। म्याम के भन्नुहुन्छ त? जस्तो अब कतिपय कुराहरू त छोटकरीमा बुझ्नुभयो होला होइन, के भन्नुहुन्छ?
अब के भन्ने, अब यतिको पढेको मान्छे, अब उहाँको पक्कै पनि घरमा सम्पत्तिहरू, जग्गा जमिनहरू, बुवा आमाहरू सबै हुनुहुन्छ होइन। अब मान्छेमा एक किसिमको वैराग्य, अब जागिर नपाएर म बैरागी भएँ भन्ने जस्तो उहाँले कुरा गर्नुभएको सुन्दाखेरि अब हाम्रो यो देशको हालतै यस्तो छ होइन। अब देशको हालतै यस्तै छ, मान्छेहरू पढेकै मान्छेहरू नै बढी चाहिँ अझ फ्रस्ट्रेसन भएर आफ्नो पढाइ अनुसारको, आफूले गरेको मिहिनेत अनुसारको चाहिँ हाम्रो देशमा यो खालको एउटा जागिर नपाएर मान्छेमा चाहिँ यस्तो खालको यो एउटा ऊ आउन खोजेको छ, थालिरहेको धेरै छ। यहाँ पनि हामी कहाँ अब भनेन मैले, अब त्यत्रो पूजा प्रधान मास्टर्स गर्नुभएको उहाँ दिजूले, अब उहाँको हालत त्यस्तो भएको छ। अब उहाँ यत्रो अब अहिले एमएड गर्नुभएको मान्छे भन्नुहुन्छ, अब उहाँ जागिर नपाएर जागिर खाउँला, जागिर खाइसके पछाडि बिहा गरौँला अनि जिन्दगीलाई चाहिँ एउटा आनन्दको जिन्दगी बनाएर जिउँला भन्ने सोच हुँदा हुँदै उहाँले जागिर खोज्दा भनेको जागिर नपाउनाले म आफै फ्रस्ट्रेसन भएँ भनेर भन्नुभयो अघि भर्खर। यो एकदम दुःखद कुरा हो। यत्रो यत्रो एजुकेटेड व्यक्तिहरू यस्तो हुनु भनेको हाम्रो लागि अब दुःखद कुरा हो। अब हुँदै लाँदा उहाँ पशुपतिमा अब सबै सरह त्यहाँ हात फैलाएर मागेरै त खानुभयो होला उहाँले, होइन र?
हजुर हजुर
अब एक वर्ष त उहाँले त्यसरी नै बिताएँ भन्नुभयो। अब त्यसरी लुटेराहरूले कुटेर हात अवस्था यस्तो बनाइदिनु भएको छ। यतिको व्यक्तिहरू यस्तो भएर हिँड्दा यस्तो उमेरमा यो त दुःखद कुरा हो नि होइन, दुःखद कुरा हो। उहाँले अहिले भन्नुभएको जस्तो यदि उहाँमा दिमागमा केही असर परेको छैन, यति राम्रोसँग यति एजुकेटेड कुराहरू गरिरहनु भएको छ
तर हामीले बोल्दाखेरि नि उहाँले जुन हिसाबले हामीले तर्कहरू गर्छौँ होइन, सोध्छौँ नि, उहाँले ठ्याक ठ्याक उत्तरहरू दिँदाखेरि उहाँलाई खासै त्यस्तो हो जस्तो छैन।
छैन, त्यस्तो दिमागमा उहाँको त्यस्तो होसै गुमेको छैन। उहाँ फ्रस्ट्रेसन भएको चाहिँ हो र उहाँमा कमजोरीपनाहरू छ होइन, कति कुराहरू त हेर्दाखेरि पनि थाहा हुन्छ। तर त्यसलाई चाहिँ आफूले आफूलाई नै अलिकति स्ट्रङ बनाउने हो। अब त्यो कुराहरू यदि उहाँ यो रिमा सेवा समाजमा 6 महिना 3 महिना जस्तै अम्बिका दाई बस्नुभयो नि, त्यसै गरी बसेर अलिकति आत्मबल बढाएर आफूलाई अलिकति हेल्दी बनाउनु भयो भनेदेखि अब यहीँ छन् नानीहरू छन्, स्कुल गएर आउँछन्, उनीहरूलाई यसो ट्युसन जस्तो पढाइदिने होइन, यो खालको एउटा सेवा दिएर यहाँ चाहिँ जति पनि बुवा आमाहरूको यो खालको एउटा सेवा देखेर बसेर चाहिँ उहाँले जिन्दगी यो रहेछ नि त भनेर बुझ्नुभयो भनेदेखि उहाँको त बन्ने उमेर पनि छ, बेला पनि छ, सबै कुराहरू राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
जम्मा अहिले 33 वर्ष हुनुहुँदो रहेछ उहाँ।
त्यही त 33 वर्षको मान्छे, त्यत्रो पढाइ हुनुभएको मान्छे यहाँ आउँछ नि। अम्बिका दाईको बिहाको लगत्तै एकजना आमा आफ्नो छोरी लिएर यहाँ आउनु भएको थियो क्या। अरू त्यस्तै कोही केटाहरू राम्रो खालको केटा पाइन्छ कि त्यस्तै भएर चाहिँ भनौँ न घरबारमा तनाव भएर त्यस्तो खालको उस भएर चाहिँ आउनु भएको छ र हामीले लगेर सुधार्छौँ। हाम्रो छोरी पनि पढ्दा पढ्दै यस्तो अलिकति चाहिँ फ्रस्ट्रेसन भएर अलिकति डिप्रेसन जस्तो हुनुभएको छ। यदि त्यो उस्तै उस्तैलाई चाहिँ साथी बनाएर विवाह गरिदिउँ भने म छोरीलाई पनि साथी हुन्छ, हामीलाई पनि साथी हुन्छ, त्यस्तो खालको कोही छ र नानी भनेर बुझ्न पनि आउनुभएको थियो, छोरी लिएर है यहाँ आउनु भएको थियो।
ए त्यस्तो पनि आउनुभयो।
अनि मैले त्यस्तो अहिले कोही पनि हुनुहुन्न, त्यस्तो कोही आउनुभयो भने म हजुरहरूलाई कन्ट्याक्ट गरौँला पनि भनेको थिएँ। भनेपछि अब यस्ता यस्ता व्यक्तिहरू अब यसरी आएको देख्दाखेरि अब छन् अहिले घटनाहरू, छोरा होस् छोरी धेरै छन्, घर घरमै पनि यो खालको टेन्सनहरू धेरै बढिरहेको छ, किनकि यो हाम्रो देशको अवस्थाले नै गर्दा यस्तो भएको होला सायद जस्तो लाग्छ। उहाँलाई मलाई जहाँसम्म लाग्छ मैले भनेको जसरी उहाँ राम्रोसँग बसेर न धैर्यता मान्छेमा धेरै चाहिन्छ, नआत्तिकन धैर्यता गरेर 3 महिना 6 महिना बस्नुभयो भने उहाँ पनि राम्रो भएर सायद फेरि बिहा गरेर उयो अम्बिका दाई जस्तै बेहुलो भएर पनि यहाँबाट जानुहुन्छ कि।
तर एउटा छ नि, एउटा तपाईँलाई आरोप लागेको छ क्या, आरोप कस्तो भने नि, आरोप भनौँ या के भनौँ होइन, प्राय होइन सुन्नु न, आरोपै भनौँ न यसलाई, कतिपय दर्शकले पनि बुझ्नु,
राम्रो सन्देश आउँछ, के को आरोप हुन्छ नराम्रो कुरामा युट्युबमा चाहिँ खालि त्यो आना र त्यस्तो भनिदिएपछि चाहिँ हुन्छ भनेर
यो मेरो कुरा सुन्नु न, मेरो आरोप चाहिँ के भन्नु न, तपाईँकोमा आइसकेपछि नि प्राय व्यक्तिहरूको विवाद जुट्छ अरे क्या। तपाईँ त एक प्रकारले चाहिँ हेर्ने हो भने लमी जस्तो पनि देखिनु भएको छ क्या धेरैजनाको,
लमी जस्तो देखिएको होइन। यो कस्तो भने एउटा सत्कर्म भन्छ नि, सत्कर्म। कोही एकदम टेन्सन भएर एकदमै एक्लो फिल गरेर आउनु भएको छ नि, यहाँ हरेक कुरा पाइन्छ भने अब त्यो कुराबाट पनि तडपिरहनु भएको हुन्छ, एउटा माया एउटा सहाराको लागि झनै तडपिरहेको हुन्छ मान्छे। अनि त्यो सहारा पनि भगवान्ले पुरा गरिदिनु भएको हो। यो पक्कै बाबाकै कृपा होला भन्छु मैले चाहिँ होइन, यो गडको कृपा हो। मैले लमी त म कहाँ खोज्दै जान्छु र मैले कहाँबाट ल्याइदिने अटोमेटिकली।
होइन, अटोमेटिकली आइपुग्नु हुँदो रहेछ क्या प्राय जोडी।
अब यो मेरो ग्रह, अब मैले अब भनौँ न एउटा सन्तान भनेर चाहिँ मैले उहाँहरूलाई गरेको हुन्छु भनेपछि उहाँहरूलाई मैले कर्म पनि दिनुपर्छ है। यो एउटा ठुलो कर्म हो नि त विवाह भन्ने पनि। अब यहीँ जोडी हुनुहुन्छ हाम्रो दुईजना जोडी विवाह भएर बसेका छोरा बुहारी कति खुसीका साथ बस्नु भएको छ होइन।
हजुर,
यो त एउटा कर्म, म एउटा आमा बनेर यहाँ बसेपछि आमाले दिएको एउटा कर्म हो, त्यसलाई लमी भन्न मिल्दैन, आमाले कर्म चलाइदिएको, त्यही भन्छु मैले चाहिँ।
छोराछोरीको कर्म चलाइदिएको।
छोराछोरीको कर्म चलाइदिएको हो मैले, त्यो चलाउनलाई मलाई जुर्छ क्या, एक किसिमले जुरेको हो त्यो।
अब एउटा मेरो अर्को प्रश्न छ, गम्भीर प्रश्न रहेको छ। केही समय अगाडि जतिखेर अम्बिका दाईको चाहिँ विवाह हुनुभन्दा 2-3 दिन अगाडि तपाईँलाई पनि विवाहको धेरैजनाले प्रपोज गरेका थिए अरे क्या, मैले नै लिएको अन्तर्वार्ता। हिजो आज कहाँ हुनुहुन्छ उहाँहरू जसले चाहिँ तपाईँलाई प्रपोज गर्नुभएको थियो नि, के भयो त कुराकानी हिजो आज?
अब प्रपोज भनेको मान्छेलाई यतिको मान्छेलाई देखिसके पछाडि प्रपोज नगर्ने त भनौँ न कोही अब सबैको आफ्नो हुन्छ नि, घरबार पारिवारिक त्यस्तै माहौलबाट भएकाहरू, ओहो यतिको लेडिज भएदेखि भन्ने त कतिलाई लाग्छ नि त। अनि त्यो अनुसारले प्रपोज राख्नु ठुलो कुरा होइन, उहाँले राख्नुभयो, मैले त्यसलाई नर्मल त्यस्तो नराम्रो पनि लिँदिनँ, पोजिटिभली नै हो। धन्यवाद, thank you भन्छु मैले। मेरो त यत्रो संसार बोक्न सक्ने तपाईँलाई हिम्मत छ र आँट छ र म एउटालाई लगेर ला म जाने होइन, मेरो त यत्रो जिम्मा चाहिँ लिएर यहाँ बस्न सक्नुपर्छ, आँट छ भनेपछि उहाँहरू आफै किप क्वाइट हुनुहुन्छ, त्यस्तो चुपचापका साथ नै गर्नुहुन्छ।
आत्तिएर भागिहाल्नुहुन्छ।
त्यही हो, मेरो उत्तरै त्यही पाउनुहुन्छ उहाँहरूले, त्यो पाएपछि सक्यो। त्यस्तैमा नै भइरहेछ, त्यस्तो छैन। अस्ति एउटा मिडियामा त्यही त नि, रिमा दिदी छिटै बिहा गरे हुनुहुन्छ भनेर लगाइदिएर सबै संसारले मैले यही भनिदिएको थिएँ, रिमा दिदी बिहा नगर्ने भनेर जिस्काउँदाखेरि मैले अब बिहा गर्ने भनेर गर्नुपर्छ नि, अब तपाईँको नि लाइफ छ भनेपछि ल कसको आँट छ त यहाँ यति धेरै बुवा आमा, यो सबै बुवा आमाको जिम्मेवारी लिएर बस्छु भन्ने आँट लिएर कोही आउनुभयो भने म पनि नाइ नभनौँला भनिदिएको थिएँ। रिमा दिदी विवाह गर्न तयारी भनेर हेडलाइनमै टिकटकमा हालिदिएर संसारबाट चाहिँ ल रिमाले बिहा गर्ने भयो भनेर भाइरलै भएको थियो त्यो भिडियो पनि चाहिँ।
भनेपछि तपाईँको विवाहको पार्टी खानलाई कतिपय व्यक्तिहरूले दाँत तिखारेर पनि फोन गरे होलान्, कहिले हुँदैछ विवाह, बधाई छ भन्दै।
अब कतिले त्यो पनि होला, कतिले त अब यत्र बुवा आमाहरू पालेर बसेको हो, बिहा गर्न लाग्छ ती बुवा आमाहरू बेसारा हुने भयो कि क्या हो, बिहा गरिसकेपछि त आफ्नै संसार सोच्छ। मैले यदि मेरो आफ्नो संसार मात्रै सोच्नु थियो भने यत्रो जिम्मेवारी मैले काँधमा किन लिन्थेँ होइन? मैले त्यसरी मेरो सिङ्गल लाइफलाई न हिजो हेरेँ, न आज हेर्छु, न भोलि हेर्छु। मैले सिङ्गल लाइफको लागि, मेरो आफ्नो लाइफको लागि चाहिँ मैले सबै कुराहरू प्रायः परित्यागै गरेर मैले ठुलो जिम्मेवारी लिएको छु। यो जिम्मेवारीबाट मैले जहिले जुन दिन यो धरतीबाट म भनौँ न समाप्त हुनुपर्छ त्यो दिनबाट मात्रै मैले यो जिम्मेवारीलाई चाहिँ मैले समाप्त गर्छु होला, नत्र भने म यत्तिकै आफ्नो जिन्दगी सुख शैलमा बिताउन, म चाहिँ आफ्नो घरबार बसाएर यो परिवारलाई म दुखी बनाउन कहिले पनि चाहन्न, सक्दिनँ पनि, त्यो हुनेवाला छैन।
हुन्छ, अब तपाईँले एक वर्षसम्म दुःख गर्नुभयो होइन, धेरै दुःख पाउनुभयो, कतिपय ठाउँमा धोका खानुभयो। तपाईँको विचारमा मलाई सुनाइदिनुहोस् त, जिन्दगी के रहेछ त खास?
हजुर, अब जिन्दगी कसैले के भनेर परिभाषित गरेको छ, कसैले के भनेर परिभाषित गरेको छ। अब मैले त भन्ने गरेको छु आँसु नै जीवन हो, जहिले पनि कहिले जीवनमा हाँस्न पाएन मैले भनेर सबैले भन्ने गरेको छु। कहिले उज्यालो मुहार कसैले देखाउन पाएन र कहिले खुसी भएर हाँस्न पाएन, आजसम्मको जीवन दुःखै दुःखमा बिताए भनेर मैले आजभोलि नयाँ लेखेको गजलमा आँसु झारेर जीवन दुःखै दुःखमा बिताए भन्ने साङ्गीतिक गजल मैले लेखेको छु। यस्तै लाग्छ मलाई, दुःख नै जीवन रहेछ हामीहरूको लागि, जो बेसहारा बेघर र अपेलित तिरस्कृतहरूको लागि दुःख नै जीवन रहेछ र दुःख नै महसुस, दुःख नै अनुभूति गरिरहनु पर्ने रहेछ जस्तो लागेको छ। र अब लागेको छ मलाई रिमा सेवा समाजमा पुगेर अगाडिको भन्दा के मेरो फिलिङ चेन्ज हुनेछ र म अलिकति अगाडिको भन्दा अगाडिको एक वर्षको त्यो दुःखद अनुभूतिभन्दा अलि सुखको अनुभूति हुनेछ र यो रिमा सेवा समाज नै एउटा परिवार हुनेछ, एउटा घर हुनेछ र जसमा हामी सबै यो परिवारका यो घरका हामी मेम्बरहरू हुनेछौँ भनेर मलाई यस्तै लागिरहेको छ। र अहिलेदेखि नै अलिकति अलिकति खुसीको महसुस अलि पलाउन थालेको छ र बिस्तारै अब हजुर बाँच्ने आश बढेको, अलि आत्मविश्वास बढेको, यो सहरमा मेरो पनि कोही छ, म केही पाउँला केही गरौँला भन्ने अलि आत्मविश्वास बढ्दै गएको छ।
बाँच्ने आश बढेको छ।
अब
उहाँको कुरा सुन्दै गर्दा कस्तो लाग्यो तपाईँलाई?
उहाँको कुरा ठिकै हो, उहाँ जतिको अब एजुकेटेड मान्छे, अब उहाँको अगाडि हामी के नपढेकै मान्छे भनौँ, अनपढै जस्तो हो। अब त्यतिको पढेको मान्छेले यहाँ आइसकेपछि एउटा सेवा देखिसकेपछि उहाँले बुझिसक्नुभयो। मैले अघि व्यक्त गरेका भावहरू कुराहरूबाट पनि उहाँले धेरै कुरा बुझ्नु भएर नै त्यो कुराहरू अहिले सेयर गर्दै हुनुहुन्छ। पक्कै पनि जिन्दगी एउटा आँसु नै हो भनेर त उहाँले जुन भन्नुभयो म पनि त्यही नै भन्ने हो।
उहाँले भन्नुभयो कि मैले अहिलेसम्म कहिले हाँस्न पाइनँ, भगवान् पनि कति निष्ठुरी रहेछन् भनेर अघि भन्नुभएको थियो। मलाई भगवान्ले हाँस्ने वातावरणै मिलाइदिएन अहिलेसम्म, म यति अभागी छु भनेर चाहिँ बोल्नु भएको छ।
होइन, त्यही भन्नुभयो र त भगवान्ले ठ्याक्कै भगवान्को घरमा अहिले पठाइदिनु भएको छ र आफू पनि अलिकति त्यही अनुसारको चाहिँ अहिले उहाँले मलाई आइसकेको छ खुसी, मैले यहाँ पसेपछि भनिसक्नु भएको छ। त्यो दिनदिन नै हिजो अम्बिका दाईलाई उठाएर ल्याउँदा उहाँको अवस्था जस्तो मात्रै उठाएर ल्याएको होइन नि हामीले, त्यस्तो खालको एउटा मरेको लास जस्तो अवस्थामा उठाएर ल्याएर त उहाँलाई मैले दिएका कति दयनीय अवस्था थियो उहाँको, त्यस्तो अवस्थाबाट ल्याएर त मेरा यी सबै कुराहरू सुनेर यहाँका सबै सेवाकोहरू देखेर चाहिँ उहाँले अब म पनि जिउँछु है, मैले पनि नयाँ जिन्दगी लिएर एउटा बहिनीले यति धेरै मलाई साहसका साथ चाहिँ यसरी उठाएर ल्याएर यो खालको एउटा जिन्दगी दिन आँट्नु भएको छ, मैले जिन्दगी बनाउँछु भनेर नै उहाँले मैले भनेको अनुसार उहाँले चाहिँ एकदम अठोट लिनुभएको थियो।
उहाँको त दयनीय थियो एकदमै।
त्यही अनुसारको उहाँको जिन्दगी आज बनेको पनि छ। उहाँ त अझ उहाँभन्दा अझै धेरै नै होइन हेल्दी नै देखिनुहुन्छ र उहाँको अवस्था ठिक पनि छ, त्यो एउटा हातको प्रब्लम छ। उहाँले आफूलाई अलिकति बुझेर यो खालको एउटा भाव अहिले जुन बोलिरहनु भएको छ त्यही भावलाई नै उहाँले चाहिँ आफ्नो निर्णय जस्तो गरेर अघि बढ्नुभयो भने र यहाँ हुनुभएका बुबा आमाहरूको आशीर्वादले पक्कै पनि उहाँलाई राम्रो भएर भोलिको दिनमा उहाँ पनि रिमा सेवा समाजमा माइती भनेर सम्झेर आउनेसम्म बन्न सक्नुहोला भन्ने जस्तो लाग्छ। जस्तो अहिले अम्बिका दाई माइती जान्छु भनेर बस्नु भएको छ, उहाँले पनि त्यही दिनलाई ल्याउनलाई सक्नुहुन्छ मलाई जहाँसम्म लाग्छ।
हुन्छ, हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ, तपाईँको जीवन राम्रो होस् होइन। अब यहाँ तपाईँ आज यो परिवारसँग जोडिनु हुँदैछ, दुःख नदिनु होला होइन।
हजुर
आफ्नै सम्झेर तपाईँले सक्दो आफूले सकेसम्म सहयोग पनि गर्नु होला होइन। हामी यो भन्न चाहन्छौँ। दारी चाहिँ किन नकाट्नु भएको?
हजुर, त्यस्तै अब हात पनि अलिकति अस्ति बिहानदेखि नै हातमा नि समस्या आयो। त्योभन्दा अगाडि अब पशुपतिमा बसेको मैले आफूलाई नै आफैले आफैलाई नै म वस्त्रहीन जोगी जस्तो घोषित गरेर अब दारी सारी काट्नुभन्दा पनि बसौँ यतै।
ए
अब यस्तो अवस्था भइसक्यो, यति अफेली तिरस्कृत भइसकेँ। अब त्यही भएर बसौँ यस्तै। अब त्यो हिरो सिरो बनेर यताउता बन्नुभन्दा पनि बरु हजुर भनेर म सोचेँ त्यतिखेर।
जोगी बन्ने। अब बन्ने कि नबन्ने जोगी?
अब हेरौँ काम पायो भने यतैबाट मैले काममा राम्रो काम पायो, राम्रो कामतिर सेटल भयो भने त काम गर्ने। खासमा विज्ञहरूको परिभाषा त जीवन अनुभूतिको शास्त्र हो, जिन्दगी नै जीवन हो, जीवनको अर्को नाम नै जिन्दगी हो र जीवन अनुभूतिको शास्त्र हो, अनुभवको शास्त्र हो। र आजसम्म हामीले गरेका सम्पूर्ण अनुभवहरू नै जीवन हो। कुनै दिन दुःख भयो, कुनै दिन सुख भयो, कुनै दिन रमाइलो भयो, राम्रो नराम्रो तितो मिठो सबै नै जीवन हो। तर मेरो लागि सधैँ नराम्रो नराम्रो नै आजसम्म मलाई अनुभूति भयो, नराम्रो नराम्रो नै फिल भयो। त्यही भएर मैले जीवन चाहिँ दुःख नै जीवन हो भनेको मात्रै, तर निष्कर्षमा जीवन सुख र दुःखको मिश्रण नै जीवन हो भनेर म अन्तिममा त्यो जिन्दगीको परिभाषा।
परिवारको तपाईँ एउटा छोरा मात्रै हो बुवा आमाको?
बुवा आमाको त म एउटै छोरा हो, आफ्नै दाइ जस्तो दाइ भाइहरू थुप्रै छ, काकाको छोराहरू छ, आफ्नै एउटा जेठा ठुलो बुवा सानो बुवाको छोरा आफ्नै दाइ जस्तो छ, हेल्प गरिरहन्थ्यो। तर आजभोलि कता कता मेरो पनि उमेर बढ्दै गयो, उहाँहरूको पनि उमेर बढ्दै गयो, सबैको जिम्मेवारी बढ्दै गयो।
हेल्प गर्नु पहिलेदेखि तपाईँलाई हेल्प गर्नुपर्ने, किन तपाईँ कमजोर केही हुनुहुन्थ्यो त्यस्तो?
कमजोर खासै त केही थिएन, अब फ्रस्ट्रेसन मेरो कमजोर आर्थिक अवस्था सानैदेखिको कमजोरी हो। र त्योभन्दा अब अरू धेरै कुराहरूमा दिदीबहिनी एकजना दिदी र एकजना बहिनी हुनुहुन्छ।
दिदीबहिनीहरू नि हुनुहुन्छ?
अब बहिनीको पनि अब आर्थिक अवस्था त सबैको उस्तो उस्तै हो। अब अरू परिवारको अवस्था माया प्रेम अब छोराछोरी सबै हेर्दाखेरि बहिनीको पनि राम्रै भएको छ, दिदीको पनि राम्रै भएको छ, मेरो पनि जागिर पाएको भएर बिहे गरेको भए मेरो आमा बुवा र मेरो परिवारको पनि राम्रै हुन्थ्यो।